आजको प्रसङ्गको रूपमा के तपाईले सेक्स गर्नुभन्दा पहिले प्रेयसीसित खुलेर सेक्स गर्ने स्थान, सेक्सको पोजिसन, स्पर्श, चुम्बन र वातावरणका बारेमा कुरा गर्नुभएको छ? यसले तपाईको सेक्सको मुडलाई अझ रोमान्टिक बनाउन सक्दछ। सेक्स गर्ने इच्छालाई शारीरिक रूपले मात्र नभई मानसिक रूपले नै जागरुक गराउनु पर्दछ, जसले दिमागमा केमिकलहरूको प्रभाव बढाई सेक्सको तीव्रतालाई अझ बढाउन सघाउँछ। साथीहरू, आज म यसै विषयसँग सम्बन्धित रही केही कुरा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरी सुझाव सल्लाह दिनुहोला र तपाईलाई कुनै विषयको जानकारी चाहिएको छ भने कमेन्टमा लेखिदिनुहोला। आउँदो भिडियो तपाईको लागि हुनेछ। साथीहरू, भिडियोको तलपट्टि रहेको सब्सक्राइब बटनमा छोएर मेरो युट्युब परिवारमा सामेल हुन मैले अनुरोध गरेँ है।
यो हो फ्याक्ट यम न्युज।
स्वागत छ साथीहरू, आजको प्रसङ्गको रूपमा यसो गर्नुभयो भने तपाईकी श्रीमती बोल्नेछिन्, एकपटक फेरि गरौँ न हजुर भन्ने शीर्षक लिएर आएको छु। साथीहरू, हजुरले सेक्स गर्नुभन्दा अगाडि यी प्रक्रियाहरू अपनाउनु भयो भने तपाईको श्रीमती धेरै सन्तुष्ट हुनुहुनेछ। यी बुँदाहरूलाई ध्यान दिएर सुनिदिनुहोला। बिना कुनै चिन्ता सम्भोगका प्रक्रियाहरू सुरु गर्नुहोस् शीर्षकमा धेरै पुरुषहरू यौन क्रियाकलापको सुरुवाती अवस्थामा नै आफ्नो वीर्यलाई लिएर निकै चिन्तित हुने गरेको पाइन्छ। यसो गरेमा स्वाभाविक रूपमा उनीहरूले सेक्सको पूर्ण आनन्द लिन पाउँदैनन्। सेक्सको क्रममा केही चिन्ता नलिई आनन्दमय तरिकाले यौन क्रियालाई जारी राख्नुपर्ने हुन्छ। आफ्नी श्रीमतीका अङ्ग अङ्गहरूमा स्पर्श गर्दै चुमेर यो पललाई निकै रोमाञ्चित बनाउन आवश्यक हुन्छ, जसले तपाईकी श्रीमतीको मस्तिष्कमा यौनिक आनन्दको रमाइलो प्रभाव ल्याई उहाँको उत्तेजनालाई दोब्बर बढाउन थाल्दछ, जसको कारण उहाँको शरीरका अङ्गहरूका आकार, प्रकार र रङ्गमा पनि परिवर्तन आएको हुन्छ। शरीरका धेरै हिस्सा र विशेष गरी अनुहार रातो तातो देखिन थाल्दछ। आँखाहरू निन्द्राले लट्ठिए झैँ नसालु देखिन थाल्दछन् भने ओठको आकार र रङ्गमा केही वृद्धि हुन्छ। स्तनको निप्पल टनक्क टन्किएको जस्तो गरी फुल्न र रङ्गमा समेत परिवर्तन देखिन थाल्दछ। शरीरले एक प्रकारको यौनिक गन्ध निकाल्न थाल्दछ र योनिका मांसपेशीमा समेत बदलाव आउन थाल्दछ र योनि मार्गमा प्रशस्त चिल्लो पदार्थ निस्कन सुरु हुन्छ। यसै बेला तपाईको श्रीमतीको शरीरले सेक्सको पूर्ण आनन्द लिन चाहिराखेको हुन्छ। साथीहरू, अर्को टपिक्समा रहेको छ यौन अपिल गर्नुहोस्। यो प्रसङ्गमा धेरै पुरुष साथीहरू यौन सम्बन्ध राख्न त चाहन्छन्, तर आफ्नी श्रीमतीलाई उत्तेजित बनाउन सकिरहेका हुँदैनन्। आफ्नी प्रेयसीको मनमा सेक्स इच्छालाई जगाउन जान्नु पनि एउटा कला हुन्छ। महिलाहरू ढिलो उत्तेजित हुने प्रकृतिका हुने हुनाले सेक्सको दौरानमा हतारिएर सेक्स गर्दा महिलाको सेक्सप्रति सोच्ने मनोभाव नै बिग्रिएर जान सक्दछ, जसले पारिवारिक तथा दाम्पत्य जीवनलाई नै निरस बनाउन सक्दछ। महिलाको शरीरको स्वभाव नै ढिलो तात्ने र ढिलो सेलाउने प्रकृतिले बनेको हुन्छ। आफ्नी श्रीमतीलाई इम्प्रेसन गर्न सुन्दर र कामुक भित्री वस्तुको प्रयोग गर्नु जरुरी हुन्छ, जसले गर्दा उनी आफूतर्फ आकर्षित हुन सकुन्। अर्को टपिक्सभित्र रहेको प्रसङ्ग रहेको छ हल्का चुम्बन गर्नुहोस् शीर्षकमा। कुनै कुनै समयमा आफ्नी प्रेयसीलाई ओठमा बिस्तारै चुम्बन गर्नाले उनको यौन उत्तेजनाका साथै यौन इच्छा पनि जाग्दछ। प्रेयसीको उत्तेजनाको हालत देखेर सेक्स गर्न हतारिहाल्नु हुँदैन। यसबेला आफ्नो सेक्स गर्ने इच्छालाई केही समयका लागि बिर्सने कोसिस गर्नुपर्दछ र एक अर्कालाई सक्दो र पुग्दो चुम्बन गर्नुपर्दछ। यसले गर्दा दुवैको शरीरमा यौन तरङ्ग र यौन फुर्ती बढ्न थाल्दछ। मनमा धेरै प्रकारको यौनिक इच्छाहरू जाग्दछन्। यसै बेला सम्हालिएर चुम्बनको रफ्तारलाई बढाउँदै लैजानु पर्दछ। ओठबाट सुरु भएको चुम्बनको खेल अब ओठ, जिब्रो, गाला, कान, घाँटी, निधार, गर्दन, आँखा, छाती, स्तन, निप्पल, पेट, कम्मर, साप्रा, योनि, योनिको बाह्य भाग, योनिको भगोष्ठ, क्लिटोरिस, तिघ्रा गरी पुरै शरीरका सम्पूर्ण भागभरि चुम्बनको बहावलाई बढाउँदै लैजानु पर्दछ। यति बेलासम्म तपाईकी प्रेयसीको यौनिक हालत सम्हाली नसक्नु भएको हुनेछ। यसै समयलाई अवसरको रूपमा लिई यौन सम्बन्ध सुरु गर्न सकिन्छ। यस्तो अवस्थामा महिलाहरू पूर्ण यौन सन्तुष्टि र आनन्दले लट्ठिएका हुन्छन्। अर्को प्रसङ्गमा रहेको छ आफ्ना खराब बानीदेखि टाढा रहनुहोस् शीर्षकमा। यदि तपाईँ आफ्नी प्रेयसीलाई लामो समयसम्म सेक्सको आनन्द दिन र लिन चाहनुहुन्छ भने आफ्नो सबै खराब बानीहरूलाई आजै छोड्ने प्रयास गर्नुहोस्। ड्रग्स, रक्सी, धुम्रपान, मद्यपान जस्ता नराम्रा आदतहरूको नजिक नै नपर्नुहोस्।
यी चिजहरू स्वास्थ्यका लागि हानिकारक त छन् नै, त्यसमाथि यस्ता चिजहरूको सेवनले पुरुषहरूको वीर्यको प्रक्रियामा रुकावट पनि ल्याउन सक्दछ। यस्ता वस्तुहरूको लामो प्रयोगले लिङ्गको उत्तेजना हराएर जाने, वीर्य बाक्लो हुने, शुक्रकीट र वीर्यको मात्रा घट्ने, सेक्स गर्ने इच्छामा कमी हुने, लिङ्गमा कडापन नहुने, शीघ्रपतन हुने तथा लिङ्गमा उत्तेजना नै नहुने जस्ता समस्याहरू देखिन थाल्दछन्। त्यसैले यौनको भरपूर आनन्द लिनका लागि यस्ता कुलतको पछाडि नलागेमा मात्र महिलालाई यौनिक रूपले सुख दिन सकिन्छ। अर्को प्रसङ्गको रूपमा रहेको टपिक्स रहेको छ, कहिलेकाहीँ सेक्स पोजिसन बदल्ने गर्नुहोस्। यो शीर्षकभित्र सेक्स एउटा संसारकै आनन्दको विषय हो। यसबाट जति सक्यो धेरै मजा लिन जान्नुपर्छ। सेक्सका सही विधि र सही आसनहरू आफ्नो सेक्स जीवनमा अपनाउन जान्नुपर्दछ। सेक्स पोजिसन र ठाउँहरू बेला बेला बदल्ने गरेमा सेक्समा नयाँ तथा नौलोपना भएको महसुस हुन्छ। जब तपाईँ समय समयमा अलग अलग तरिकाले सेक्स प्रक्रिया जारी राख्नुहुन्छ तब यसमा रोमान्स परिपूर्ण हुन्छ र तपाईँको प्रेयसीको यौनप्रतिको रुचि अझ तीव्र रूपले बढ्न थाल्दछ। सधैँ पुरुष माथि र महिला तल हुने आसनले महिलालाई यौन क्रियामा स्वतन्त्र हुन अलि अप्ठ्यारो बनाइरहेको हुन्छ, जसबाट महिलाहरूले पूर्ण सन्तुष्टि प्राप्त गर्न नसकेको पनि हुन सक्दछन्। त्यसैले समय समयमा यस्ता नयाँ आसनहरूको तरिका अपनाएर महिलाहरूलाई नै यौन गतिविधिमा एक्टिभ हुने आसनहरू अपनाउन सकेमा महिलाहरूले चाहेको सन्तुष्टि पाउन सक्दछन्, जसका लागि पुरुष तल र महिला माथि रहने आसनलाई लिन सकिन्छ। यसमा महिलाहरू यौनको गतिविधिमा आफै शारीरिक हुने हुनाले योनिभित्र कति लिङ्ग प्रवेश गराउनुपर्छ र लिङ्गलाई योनिको कुन भागमा घर्षण गर्दा बढी मजा आउँछ, जसको नियन्त्रण महिलाकै हातमा हुने हुँदा आफ्नै इच्छा अनुरूपले यौन सन्तुष्टि पाउने अवसर महिलालाई नै मिल्दछ। यस्ता अरू आसनहरू पनि सही तरिकाले अपनाई हरेक यौन क्रियामा श्रीमतीको यौन सन्तुष्टि र खुसीको विचार गरी उनलाई नै सहज हुने यौन आसन अपनाउन सके तपाईँकी प्रेयसीको यौन जीवन सुखी र आनन्ददायी भएर बित्नेछ। जीवनभरि सदा सदा तपाईँ नै प्रेयसीको हृदयमा बास गरिरहनुहुनेछ भन्दै साथीहरू, हजुरलाई आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै अहिले बिदा हुन्छु। हवस् त, नमस्कार।